नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ गाइज है हामी फेरि पार्कतिर लाँदैछौँ छोराछोरीहरूलाई खेलाउनको लागि।
दिवालाई समाउनु, दिवालाई
अनि आज चाहिँ हाम्रोमा चाहिँ नयाँ मान्छे पनि आउनु भएको छ, हाम्रो ससुरा बुवा।
अगाडिबाट खिच्नु न।
ल, हाम्रो ससुरा बुवालाई पनि धेरै धेरै स्वागत छ भिडियोमा।
Thank you, धन्यवाद।
अनि के भन्न चाहनुहुन्छ त?
यो कार्यक्रममा सहभागी हुनु पाउँदा म पनि एकदमै खुसी छु। सबैले हेर्ने र राम्रो भए लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु होला। प्रतिक्रिया चाहिँ पठाइदिनुहोस् है।
हाम्रो पापा चाहिँ फिदिमबाट आउनु भएको हो है।
खोइ सफारी जाँदैन यहाँ कुनै पनि।
फाइनली गाइज है फेरि पनि देवकोटा पार्क नै आएका छौँ केटाकेटीहरूलाई यसो खेलाउनको लागि, घुमाउनको लागि होइन। अनि हाम्रो ससुरा बुवा फिदिमबाट आउनु भएको छ। सो पापालाई पनि यसो घुमाउनु लैजाउँ न त, अब कहाँ लाने त भन्दाखेरि यसो नजिकै, गर्मी पनि छ होइन, नजिकै यसो देवकोटा पार्कतिर घुमाउनु लिएर आएको छौँ। हेर्दै गर्नु होला है त गाइज। आदु आउने बित्तिकै खेल्न थालिहालेको तपाईँ चाहिँ
मलाई एकदमै खेल्नु मन लाग्छ क्या, मजा।
हो, मजा आइरहेछ। अनि तपाईँको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो साथीहरूलाई होइन, हाम्रो युट्युब च्यानलमा धेरै बढाउनुहोस्, सब्सक्राइबर, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
अनि यहाँनिर खेल्न आउनु रमाइलो हुन्छ कि हुँदैन?
एकदमै रमाइलो।
हो, साथीहरूलाई आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
यो देवकोटा पार्क चाहिँ पहिल्यैदेखिको हो हामीले खेलेको, त्यही भएर आउनुहोस् है, काकरी भिट्टामा छ।
ल, अनि नानी तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, मजा लागिरहेछ।
मजा लागिरहेछ यो खेल्ने तपाईँ चाहिँ? हो। अनि तपाईँ साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? देवकोटा पार्कमा आउनु भन्नुहुन्छ कि नआउनु भन्नु?
देवकोटा पार्कमा आउनुहोस्, यहाँ खेल्ने ठाउँ धेरै छ, अनि यहाँ ढिकी ठाउँ पनि छ, अनि ठुलो चिप्लेटी पनि छ। आउनुहोस् ल साथीहरू।
टिकट चाहिँ कति हो प्राइस?
20 रुपिस।
हो। ल, अनि पापा तपाईँलाई यो गार्डनमा आएर रमाइलो लाग्यो लागेन?
अब बुढो मान्छेलाई रमाइलो त के लाग्ने, अब छोराछोरी नानीहरू आउनु पऱ्यो नि, राम्रै हुन्छ,
हो। अनि केटाकेटीहरूको लागि चाहिँ रमाइलो रहेछ यहाँ, राम्रै रहेछ।
राम्रै ठाउँ, एकदम राम्रो।
अनि तपाईँलाई यस्तो लागेन फिदिम 6 मालमा पनि यस्तो पार्कहरू बने राम्रो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
बनाए त बनिए त हुन्छ नि, कसले बनाउने होला र, बनाउनु पर्छ बिस्तारै, बनिदिए एकदम राम्रो।
हो
बनाउने मान्छे आउनु पर्यो, हिम्मतवाला।
हो। बाबु बाबु हेलो भनिदिनु। चढ्नु खेल्नु छिटो। बाबु चाहिँ फेरि उसको फेभरेट ठाउँ नै यही हो होइन, जहिले खेलेको खेलेको यहीँ आएर चाहिँ टक्कसँगले बाबुको चाहिँ खेल्ने ठाउँ नै यही हो। हेलो भनिदिनु। सो गाइज है, अब यहाँको मैले त्यति साह्रो बयान चाहिँ गर्न चाहिनँ, किनभने तपाईँहरूले पछिल्लो भिडियोमा पनि धेरै देखिसक्नु भएको छ। सो मैले केही पनि बोल्न चाहिनँ। यहाँनिर चाहिँ हामी प्रायः नै बस्छौँ होइन, तपाईँहरूलाई थाहै छ यो कुरा चाहिँ। तर छुट्टी भएको बेलामा यसो नानीहरू लिएर आउनुको लागि चाहिँ रमाइलो ठाउँ चाहिँ यही नै हो है। ल, दुईजना चाहिँ साह्रै चुदुर बुदुर चुदुर बुदुर गर्दै यता र उता गर्दै खेलेको खेलेको छ होइन। ध्यानपूर्वक खेल्नु होला गाइजहरू, फेरि लड्यो भने दाँत भाँचेला। र आज चाहिँ हामीले फेरि पूर्व तयारी गरेर खानेकुराहरू पनि लिएर आएको छौँ। कुकिज, चिप्स भइहाल्यो होइन, अनि सफ्ट ड्रिङ्क्स, कोका कोला खानेकुराहरू पनि लिएर आएको छौँ। अब बस्नु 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 गाइजहरू।
Give me my cup.
अब चाहिँ हामी के के छ हौ बुढी खानेकुराहरू?
Coca Cola.
Coca Cola मात्रै हो।
Coca Cola cookie.
आदु बस्नु, यता फर्केर बस्नु,
थमाउ न एउटा
किन? किन दिवालाई? पापालाई। पापा।
हजुर।
उहाँ गएर खेल्नु न, होइन?
बसेर खाने हो नानी, लडिन्छ अहिले।
बस्नु न, खाइसकेर जाऊ न।
यहाँ यस्तो घाँसे घाँस घोच्छ।
बाबु एक्लै बाबु आउनु, खेल्नु खेल्नु त्यहाँ उता खेल्नु,
ए लड्छ है बाबु। ल, मेरो हातमा चाहिँ चिसो चिसो कोका कोला आइसकेको छ है।
छिटो खेल्नु,
हजुर,
चस गर्नु, खानु। ल, उसलाई मन पर्दैन नि त कोक, चस गर्ने अरे हौ,
अनि किन मुखी
मन पर्दैन नि त उसलाई कुकिज।
कुकिज खान्न।
अनि पापा, यो भिडियो त अब तपाईँको आफ्नो आफन्त, इष्टमित्र, छोराछोरी, श्रीमतीले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैले हेरेर मनोरञ्जन गरिदिनु होला है।
कोक खाने?
राम्रो भयो भने नराम्रो भयो प्रतिक्रिया दिनु अघि भनेको छु नि त मैले। राम्रो भयो भने गुड, नराम्रो भयो भने कुन कुन ठाउँमा सुधार्नु पर्ने छ त्यो ठाउँमा चाहिँ सुधार्नु पर्ने हो। बाँकी भागहरूमा
बाबुको कोक खाएको।
अनि आमाको याद आएको छैन तपाईँलाई?
आउँछ नि अब।
अनि आमालाई चाहिँ के भन्नुहुन्छ?
मेम कुमारी, यो मेरो भिडियो हेरेर मनोरञ्जन लिनु है भन्छु नि म, अब के भन्नु।
दुईजना चाहिँ कोक र स्विङको इन्जोय गर्दैछ, मजा लिँदैछ। यसरी चाहिँ कसैले पनि स्विङ खेलेको छैन होला यो दुनियाँमा पनि। बा, के के सुविधा चाहिने हो तिमीहरूलाई चाहिँ?
अनि बस्ने ठाउँ घाँसै घाँस छ, कहाँ बस्नु? हामी त एक्सपेन्सिभ ठाउँमा मात्रै बस्ने हो नि। बेसी राखोरासी हुन्छ सबै।
कहाँ जाने अरे बाबु, लु भन्नु त। ल साथीहरू, अब चाहिँ छोरासँग म उही अरे बाबु उइया खेल्नु गएको बाबुको डिमान्डमा। म ठुलो मान्छे, बुढो मान्छे भयो भने छोराको डिमान्डको लागि अब यो च्यालेन्ज त पुरा गर्नै पर्यो मैले। दिवा भन्नु नि। ल अब हामी खेल्छौँ। यता हेर्नु बाबु। ल बाबु पनि पुरै खुसी आज है, ह्याप्पी। मजा आयो बाबु? मजा आयो अरे उसलाई।
मामी।
ल जान मानिरहेको थिएन, अन्तिम अब यो खेलाएर जान लागेको।
मामा, बेबी।
ल गाइज है, फाइनली अब चाहिँ हामी निस्किसकेको है। हेलो गाइज,
हाई गाइस, अब चाहिँ हामीले देवकोटा पार्कलाई बाई बाई गरेको, फेरि अर्को पालि आउँछौँ। यस।
मजा आयो?
सो गाइस, हामीहरूले चाहिँ पिकनिक जस्तो बनाएको पार्कलाई चाहिँ हामीहरूले कोक, बिस्किट, चिज अनि त्यस पछाडि के केहरू खाएको। तपाईँहरूलाई पनि जस्तो गर्नु मन छ, इन्जोय गर्नु मन छ भने तपाईँहरूले कुनै न कुनै पार्कमा गएर जस्तो गर्न सक्नुहुन्छ। Enjoy. Thanks for watching. Bye bye.
त साथीहरू है, अब चाहिँ हामी पनि घरतिर फर्क्यौँ, घर पुग्ने लाग्यौँ र यत्रो बेरसम्म तपाईँहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, माया गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ है त। Bye bye.
Bye, see you in another vlog. We can see you another vlog.
Bye bye. Bye bye.
Bye bye.